नमस्कार मित्रवर्गहरू, श्रावणको महिनाभरि नै अथवा साउनको महिनाभरि नै कर्कट राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ, के कस्तो भाग्य, के कस्तो भविष्य, कस्तो आय र कस्तो भाग्य रहेको छ र तपाईहरूले जीवनहरूमा गरिरहनु भएको कार्यहरूबाट सफलता प्राप्तिको योगहरू छ या छैन। असारको महिना मेरो त नराम्रो भएर व्यतीत भयो, श्रावणको महिनाभरि नै के कस्तो छ भन्ने तपाईहरूको मनमा जिज्ञासा लागिरहेको छ भने तपाईको जिज्ञासालाई अवश्यमेव यो भिडियो हेरिसकेपछि तपाईको जिज्ञासा भने अवश्यमेव मेटियोला भन्ने उद्देश्यले नै यो भिडियोलाई बनाइएको अथवा प्रस्तुत गरिएको। मित्रवर्गहरू, तपाई यदि यो आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलोपटक जोडिनु भएको हो, पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर साथै भिडियोलाई पनि अवश्यमेव एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष छोड्दै के कस्तो लाभ, के कस्तो हानि, के कस्तो सुख, के कस्तो दुःख, कस्तो आय धेरै हुने हो कि अथवा खर्च धेरै भएर जाने हो, देश देशान्तरको यात्रा हुने हो कि अथवा आफ्नै गृहमा बस्नुपर्ने हो र के कस्तो योगहरू बनेको छ, सन्तानको योगहरू बनेको छ कि विद्या प्राप्तिको योगहरू बनेको छ कि चारैतिर सम्मान र प्रसिद्धि प्राप्तिको योगहरू बनेको छ कि के कस्तो योगहरू बनेको छ तपाईहरूको निमित्त। अब तपाईको हामी अन्य कुराहरूलाई थाँती राखेर हामी प्रस्तुतितिर नै जाउँ। हामी के कस्तो रहेको छ त कर्कट राशि भएका व्यक्तिहरूको निमित्त। कर्कट राशि भनेको एउटा यस्तो राशि हो जुन एउटा चर राशिले युक्त भइरहेको र अग्नितत्वीय ग्रहले पूर्णता प्राप्त भएको एउटा जुन सौम्य राशि हो, जुन शुभ राशि भनेर पनि भन्न सकिन्छ, जसका स्वामी भनेर चन्द्रमालाई भनेर पनि भन्न सकिन्छ। यस्ता कर्कट राशि भएका व्यक्तिहरू जीवनहरूमा धन सम्पत्तिले कहिल्यै पनि कमी नहुने व्यक्तिहरू रहने गर्दछन् अथवा जीवनहरूमा धन प्राप्ति भइरहने योगहरू पनि अवश्य बन्दछ। किनकि जसको स्वामी चन्द्र ग्रहलाई भनिन्छ, चन्द्रमा भनेको साक्षात लक्ष्मीको स्वरूप पनि भनेर भनिन्छ अथवा स्त्री कारक भएको कारणले गर्दा जुन श्रीमतीलाई अथवा आफ्नो जीवन सङ्गिनीलाई यदि साथ लिएर अथवा सङ्गिनीको वचन अनुसार अगाडि बढ्यो भने कर्कट राशि भएका व्यक्तिहरू जीवनमा अपार सम्पत्ति, वैभव र साथसाथै सुख सुविधाले सम्पन्नता प्राप्त गर्ने व्यक्ति रहने गर्दछन्। र यस्ता जुन चर राशि भएका व्यक्तिहरूले चारैतिर भएको घटना परिघटनाहरूलाई बुझ्न चाहन्छन्। यिनीहरूले जीवनहरूमा शिक्षा क्षेत्रलाई पनि एकदम अगाडि बढाउनको निमित्त तयार भएर अगाडि बढिरहने खालका व्यक्तिहरू रहने गर्दछन् कर्कट राशि भएका व्यक्तिहरू हो। यस्तो राशिमा गएर चन्द्रमा सूर्यनारायणको प्रवेश भएको छ। अब के होला त तपाईँको अब धन सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू, धन सम्पत्तिको वर्षा हुने योगहरू भने अवश्य बन्नेछ। किनकि लग्नमाथि गएर बसेको छ, किनकि लग्नमाथि सूर्य मात्रै गएर बसेको हुन्थ्यो, साथमा शुक्र ग्रह पनि रहेका छन्। जुन धनको भावमा धन गएर बस्नु, एक अम्खोरा पानी थियो भने एक अम्खोरा पानी थपिदिँदा के हुने गर्दछ, दुई अम्खोरा पानी हुने गर्दछ। तपाईँमा त धन त छँदै थियो, अब धनमा धन फेरि थपिँदै गएपछि धनमा पनि वृद्धि भएर जानेछ। हो त्यस्तै गरेर मान सम्मानहरूमा पनि वृद्धि भएर जानेछ, पढाइ लेखाइ क्षेत्रहरूमा पनि वृद्धि भएर जानेछ, सुखमा पनि वृद्धि भएर जानेछ, भाग्यमा पनि वृद्धि भएर जानेछ र जुन आय क्षेत्रहरूमा पनि वृद्धि भएर जानेछ। टाढिएका आफन्तहरू पनि तपाईहरूको निमित्त भने वृद्धि भएर भन्दा पनि टाढिएका आफन्तहरू पनि अब तपाईहरूको साथमा आउने योगहरू पनि अवश्यमेव बनेको छ। मित्रवर्गहरू, तपाईहरूको निमित्त खुसीको कुरा नै रहेको छ यो श्रावण महिनाभरि नै। अब के कस्तो रहेको छ यो कुराहरू, वृद्धिको कुराहरू गरे पश्चात अब के कस्तो रहेको छ त अन्य ग्रहहरूको पनि फलहरूलाई हामी विश्लेषण र विचारहरूलाई गरौँ। जुन कर्कट राशि भएका व्यक्तिहरूको निमित्त द्वितीय भाव, जसलाई धन भाव भनेर भनिन्छ, वाणी भाव भनेर भनिन्छ, बुध ग्रह गएर बसेको कारणले गर्दा व्यक्तिहरूको वाणीलाई नम्र मृदुभाषी भएका व्यक्तिहरू पनि हुने गर्दछन्। कर्कट राशि भएका उनीहरूको वाणी एकदम सुरिलो हुन्छ, सुनिरहँ उहाँले भनेका दिव्य उपदेशहरू, दिव्य शब्दहरूलाई यी कर्णहरूले सुन्दा सुन्दा पनि कहिल्यै पनि तृप्त नहुने खालका रहने गर्दछन्। जुन अमृतमय जुन शब्दहरू रहेका छन्, अमृतमय जुन ज्ञान छ, जति पान गरे पनि हाम्रो पिपासु अथवा प्यास नमेटिने खालका यहाँ शब्दहरू भने यिनीहरूले बोल्ने गर्दछन् र जसको कारणले गर्दा सबैको मन, मुटु र हृदयमा सदैव गएर विराजमान हुने गर्दछन्, सबैसँग मिलनसार हुने योगहरू पनि बनेको छ। तर यस्ता व्यक्तिहरू भने अलिकति सौम्य स्वभाव भए तापनि यिनीहरू क्रूरता भयो भने यीभन्दा खतरनाक व्यक्तिहरू कुनै पनि हुन सक्दैन। त्यसैले गर्दा यिनीहरू जति सौम्य रहने गर्दछन् त्यति क्रूर भए तापनि क्रूरताको फलहरू पनि त्यति नै दिने भएको कारणले गर्दा जीवनमा सुख र दुःखलाई नै बाँड्दै अगाडि बढ्ने योगहरू पनि यिनीहरूको निमित्त रहने गर्दछ अथवा धनको क्षेत्रहरू राम्रो भएर जाने योगहरू बनेको छ। तेस्रो स्थानमा बसेको केतु, जुन तेस्रो स्थानमा बसेको केतुले तपाईलाई भाइ बन्धुहरूको सम्बन्धहरूमाथि अलिकति नराम्रो नल्याउला पनि भनेर भन्न सकिँदैन। दाजुभाइहरू मिलेर बस्नुभएको थियो, दिदीबहिनीहरू मिलेर बस्नुभएको थियो, तर अब यो समय पनि अब उल्टिन पनि सक्छ है, सावधानी रहनुहोला। किनकि तेस्रो स्थानमा गएर बसेको केतु ग्रहले अलिकति शरीरहरूमा ऊर्जा त शरीरहरूमा दिन त दिन्छ, तर बाणीको बाणी भाव भएको कारणले गर्दा तपाईँको मुखबाट निक्लिएका जुन गोली तरहका जुन बाणी रहने गर्दछन् त्यसको कारणले गर्दा तपाईँको दाजुको अथवा भाइको अथवा दिदीको अथवा बहिनीको मनहरू दुख्ने भएको कारणले गर्दा उनीहरू टाढिँदै जाने पनि योग नहोला पनि भनेर भन्न सकिँदैन। त्यसैले गर्दा मैले बार बार भनेको छु, कर्कट राशि भएका व्यक्तिहरूले जुन आफ्ना नराम्रा शब्दहरू छन् तिनलाई ताला लगाएर राख्न सक्नुभयो भने अवश्यमेव राम्रो रहने योगहरू पनि बनेको छ। ल विचार गरौँ, चतुर्थ भावको स्वामी शुक्र लग्नमा गएर बसेको छ, सुख सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू बनेको छ। चतुर्थ भावलाई सुख, हामी कसरी सुखी बन्न सक्दछौँ त? हामी पढेर सुखी बन्न सक्छौँ? कदापि पनि होइन। हामीले धन मात्रै कमाएर सुखी बन्न सक्दछौँ? कदापि होइन। त्यो सुख भनेको आफ्नो अन्तर्हृदयबाट, आफ्नो अन्तर्हृदयमा नै खोजेर प्राप्ति गर्ने हो। र सुख कुनै पनि सम्पत्तिमा लुकेर बसेको छैन, कुनै पनि सुख हामीले खाएको जागिरमा लुकेर बसेको छैन र जुन सुख हामीले प्राप्त गरेको दुःखमा पनि बसेको छैन। र सुख त आफैले अनुभूति गर्ने कुरा हो। जुन मनमा हजारौं पीडाहरू भए तापनि बाहिर खुलेर अरूको अगाडि हाँसिदिनु, मुस्कुराइदिनु भनेको त्यही नै सुख हो। आफूलाई दुःख भए तापनि अरू व्यक्तिलाई खुसी दिन सक्नु नै त्यही नै सुख हो। र यस्तो सुखहरू तपाईँहरूमाथि प्राप्तिको योगहरू पनि अवश्यमेव बनेको छ मित्रवर्गहरू। र साथसाथै तपाईँको पढाइ लेखाइ क्षेत्रहरू पनि अवश्यमेव राम्रो बन्नेछ। पढाइ लेखाइ क्षेत्रको स्वामी एकादशी स्थानमा गएर बसेको कारणले गर्दा जुन एकादश स्थान यस्तो स्थान हो, धन भावको स्वामी एकादश स्थानमा गएपछि धनको वृद्धि हुन्छ। सुख भावको स्वामी एकादश स्थानमा गएर बसेपछि सुखको वृद्धि भएर जाने गर्दछ। जुन पञ्चम विद्या भावको स्वामी अथवा सन्तान भावको कारक जुन एकादश स्थानमा गएर बसेपछि सन्तानहरूबाट खुसी प्राप्त अथवा सन्तानहरूमा वृद्धि भएर जान्छ। हो त्यस्तै तपाईँको विद्या भावको स्वामी जुन रहेको छ, यो विद्या भावको स्वामी मंगल ग्रह जुन गएर आय स्थानमा गएर बसेको कारणले गर्दा शिक्षा क्षेत्रहरू तपाईँको एकदम मजबुत रहने, शिक्षाहरूमा वृद्धि भएर जानेछ। शिक्षाहरूमा भएका कुराहरूलाई अझै पनि खोज अनुसन्धान गरेर मैले अगाडि बढ्नुपर्छ है, मेरो पढाइ यतिमा नै सीमित भएको छैन भन्ने भाव भने अवश्य तपाईहरुको विचारहरूमा अवश्य आइरहने योगहरू पनि बनेको छ। र त्यसैले गर्दा यस्ता व्यक्तिहरू भने कर्कट राशि भएका व्यक्तिहरू सफल हुन्छन्। खोज गर्ने, अनुसन्धान गर्ने र सबै कुराहरूलाई बुझ्न खोज्ने खालका व्यक्तिहरू रहने गर्दछन्। र कुनै पनि सानो वस्तुहरूबाट पनि धेरै ज्ञानहरू, सानो शब्दहरूबाट पनि त्यसलाई परिमार्जित गरेर धेरै शब्दहरू बनाउन सक्ने खुबी भएका व्यक्तिहरू पनि अवश्यमेव हुने गर्दछन् कर्कट राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौँ तपाईँको शत्रुहरूको क्षेत्रहरू के कस्तो रहेको छ त। शत्रुहरू भनेका तपाईँहरूको शत्रु भावको स्वामी शत्रु भावका जुन आय स्थानमा गएर बसेको कारणले गर्दा शत्रुहरूबाट पनि धन प्राप्ति गर्ने कति राम्रो योगहरू। शत्रुहरूले त धनलाई खाने, तपाईँको मान सम्मानहरू गिराउने थिए भने अब शत्रुबाट पनि तपाईँले धनहरू आकर्षण गर्न सक्नुहुने भयो। उनीहरूको शालीन स्वभाव, तपाईँहरूको नम्र बोलीको कारणले गर्दा पनि शत्रुहरूबाट पनि पैसाहरूले पनि आफ्नो शत्रुलाई दिँदैछ भन्ने ज्ञात नहुने हिसाबले बुद्धिहरूलाई नै प्रयोग गरेर तपाईँहरूले शत्रुहरूको हातमा भएको पैसाहरू पनि आफ्नो हातमा ल्याउन सक्ने खुबी अवश्यमेव रहनेछ तपाईँहरूको निमित्त। र तपाईँको पारिवारिक कुराहरू र श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू पनि अवश्यमेव राम्रो रहनेछ। र श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू त्यति राम्रो पनि रहँदैन, त्यति नराम्रो पनि रहँदैन, अथवा मध्यम स्तरको अवश्यमेव रहनेछ। शनि रहनेछ, शनिले गर्दा अलिकति हुन सक्छ रिस, एकले रिसाउने अर्को पनि रिसाउने र त्यसै कारणले गर्दा अलिकति ठुलो पनि हुन सक्दछ। हो त्यसै कारणले गर्दा अलिकति सावधानी भने अवश्यमेव रहनुपर्नेछ। यदि तपाईँ प्रेम प्रसङ्गमा जोडिनु भएको छ, कसैलाई मन पराउनुहुन्छ भने तपाईँहरूको बिछोड पनि हुन सक्छ। त्यसैले गर्दा सावधानी रहनुहोला कर्कट राशि भएका व्यक्तिहरू श्रावणको महिनाभरि नै। मित्रवर्गहरू, अब तपाईँहरूको निमित्त भाग्य भावकोमा कुनै पनि अथवा भाग्यभावको स्वामी बृहस्पति आय स्थानमा गएर बसेको छ र जसको कारणले गर्दा भाग्यहरूमा पनि वृद्धिहरू भएर जाने, चारैतिर प्रसिद्धि र सम्मानहरू प्राप्त गर्ने, विदेशमा गएर आफ्नो घरभन्दा बाहिर गएर, आफ्नो देशभन्दा बाहिर गएर, आफ्नो गृहभन्दा बाहिर गएर आफ्नो भाग्यलाई चम्काउने योगहरू पनि अवश्यमेव बनेको छ। विदेशतिर तपाईँ हुनुहुन्छ भने तपाईँलाई केही महिनाभन्दा पनि तपाईँहरूलाई यो महिना लागे पश्चात नै तपाईँलाई चारैतिरबाट अलिकति धनहरूको वृद्धि भएर जाने योगहरू अवश्यमेव बनिरहेको होला। तपाईँले पनि विचार गर्नुभएको छ। र तपाईँको कर्म क्षेत्रमा पनि को स्वामी मंगल आय क्षेत्रमा गएर बसेको कारणले गर्दा तपाईँको कर्म अनुसारको आय पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र त्यसै कारणले गर्दा आय क्षेत्रहरू पनि मजबुत रहेको छ र व्यय क्षेत्रहरू पनि, व्यय क्षेत्रको स्वामी जुन व्यय क्षेत्रको स्वामी बुध ग्रह तपाईको धनभावमा गएर बसेको कारणले गर्दा धनहरूलाई वृद्धि गर्नको निमित्त हर प्रकारका प्रयासहरू गर्ने, त्यसको प्रतिफल पनि राम्रो र तपाईले सोचे अनुरूप नै प्राप्त हुने भएको कारणले गर्दा अत्यधिक राम्रो रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको निमित्त श्रावण महिना भन्नेपछि भाग्य चम्काउनको लागि एकदम राम्रो रहेको छ। जुन विद्या पनि तपाईको निमित्त राम्रो छ, धर्म पनि तपाईको निमित्त राम्रो रहेको छ, भाग्य पनि चारैतिरहरूबाट राम्रो रहेको कारणले गर्दा चारैतिरबाट प्रसिद्धि र सम्मानहरू प्राप्ति गर्ने योगहरू बनेको छ मित्रवर्गहरू कर्कट राशि भएका व्यक्तिहरूको निमित्त श्रावणको महिनाभरि नै। र अर्को प्रस्तुतिमा सिंह राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहने गर्दछ त अर्को प्रस्तुति ल्याउने बाचा गर्दै म आफ्नै दुई चार शब्दलाई विराम दिने अनुमति चाहन्छु।